चर्बगिया निवासी हुनुहुन्छ, उहाँबाट पनि हामीलाई 1055 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। देवीको कृपा बनिरहोस्। त्यस्तै गरी नारायणपुर निवासी स्वर्गीय श्रीमान युवराज शर्मा, गुरुप्रसाद शर्मा, आमा बेलप्रसाद बोलकुमारी शर्मा बुहारीद्वारा बुहारी हुमकला शर्माले 1105 अर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुर्गा भवानीको कृपा बनिरहोस्। त्यस्तै गरी स्वर्गीय ससुरा बमबहादुर भण्डारी र स्वर्गीय श्रीमान ऋषिराज भण्डारीको सम्झनामा श्रीमती सीता भण्डारीद्वारा पनि 1105 हामीलाई प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। देवी भगवतीको कृपा बनिरहोस्। अब यस पछाडि चाहिँ हाम्रो एकदम आज शिवभक्त शिवरात्रि परेकोले भक्तजनहरूलाई यथास्थान ग्रहण गरेर बसिदिन र फेरि नाच्नु पनि त पर्यो नि, होइन र? हामी भजन कीर्तनमा नाच्दा मन कति आनन्दित हुन्छ, त्यसै कारणले नाचेर श्रवण गरेर मात्रै जानु होला। त्यसै गरी स्वर्गीय श्रीमान बदिराम डाँगीको सम्झनामा श्रीमती बालिका देवी डाँगीद्वारा छोरा करण कुमार डाँगी, छोरी करुणा डाँगीबाट हामीलाई 1005 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी नारायणपुर निवासी स्वर्गीय ससुरा गङ्गाप्रसाद खत्री, छोरा यमबहादुर केसी र बुहारी सीता केसीद्वारा पनि हामीलाई 1005 प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। देवी भवानीको कृपा पनि रखोस्। त्यस्तै गरी घोराही 10 नारायणपुर निवासी श्रवण रजौरे र पुष्पा रजौरेका छोरा अन्जान रजौरे फ्रान्स देशको आर्मीमा छनौट हुनुभएकोमा उहाँलाई हार्दिक हार्दिक बधाई दिँदै त्यसको उपलक्ष्यमा उहाँबाट हामीलाई 5555 उपलब्ध भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुर्गा भवानीको कृपा बनिरहोस्। त्यस्तै गरी नारायणपुर निवासी खुमबहादुर डाँगी बाट हामीलाई 505 उपलब्ध भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई पनि देवी भगवतीको कृपा बनिरहोस्। त्यस्तै गरी नारायणपुर निवासी धनाकुमारी स्वर्गीय आमाको नाममा रु 505 प्राप्त भएको छ। आमाको नाम चाहिँ पार्वती खत्री, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुर्गा भवानीको कृपा बनिरहोस्। र भक्तजनहरू, हामीलाई यो पण्डालमा उज्यालो पारिदिने, हामीलाई सौजन्य गर्ने लाइट दाता भन्नुपर्छ इलेक्ट्रोनिक्स राजु भट्टराईलाई पनि धेरै धेरै धन्यवाद। र हामीलाई नेटको पनि प्रबन्धन गराइदिने प्रवीणजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई पनि देवी भगवतीको कृपा बनिरहोस्। ल, अब चाहिँ हामी चाहिँ नाच्नुपर्छ र दानवीर दाताहरूलाई चाहिँ भोलिको साँझसम्म दिव्य आरती भएकोले शीघ्रभन्दा शीघ्र हामीलाई चाहिँ नाम टिपाउनको लागि हार्दिक अनुरोध गर्दछु। र यस पछाडि हामी चाहिँ एकछिन भजन कीर्तनमा नाच्नेछौँ र त्यसपछि हामी हाम्रो गुरुबाट कथा श्रवण गर्नेछौँ। धन्यवाद।
हरि ओम। ल है ल, अब हामीहरू एकचोटि जय जयकार लगाउँ है, एकचोटि जय जयकार लगाउँ। यहाँहरू सबैले अल्छी नमानिकन जय जयकार लगाउने है त, हात माथि गरेर जोडले जय भन्ने पनि है त। हरि ओम। ल पहिला हात माथि गरौँ, सबैले हात माथि गरेर भन्ने है त। नमः पार्वती पतये हर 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 महादेव शम्भो। गौरी शङ्कर भगवानको, उमा महेश्वर भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाण्डवेश्वर महादेवको, स्वर्गद्वारी महाप्रभुको, अम्बिकेश्वरी भगवती माताको, विन्ध्यवासिनी भगवती माताको, सर्वेश्वरी भवानी माताको, भक्तवत्सल भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय हो। सबैको हात चाहिँ सबैले उठाउनु भयो, तर आवाज अलि सुन्निएन के अरे मेरा भगवान है।
यसो व्रत बस्नु भएको अलिक गाह्रो भयो होला, अब नाचौँ है त। जय हो। हरे ल है त। हरे शिव हर हर गङ्गा जल निर्मल, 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 शिव हर हर गङ्गा जल निर्मल। जय हो। शिव हर हर गङ्गा जल निर्मल, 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 शिव हर हर गङ्गा जल निर्मल। हे भगवान शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल। शिव हर हर गङ्गा जल निर्मल, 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 शिव हर हर गङ्गा जल निर्मल निर्मल। हरे हरे राम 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 राम। शिव चरणैमा बिन्ती गर्छन् पार्वती, शिव चरणैमा बिन्ती गर्छन् पार्वती, शिव चरणैमा बिन्ती गर्छन् पार्वती, शिव चरणैमा बिन्ती गर्छन् पार्वती। शिव चरणैमा बिन्ती गर्छिन् पार्वती, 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 शिव चरणैमा बिन्ती गर्छिन् पार्वती। हे भगवान शिव चरणैमा बिन्ती गर्छिन् पार्वती, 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 शिव चरणैमा बिन्ती गर्छिन् पार्वती। हे भगवान शिव चरणैमा बिन्ती गर्छिन् पार्वती, शिव चरणैमा बिन्ती गर्छिन् पार्वती।
कैलाशैमा शिवले शिव धुनी लाए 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 कैलाशैमा शिवले। हर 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 शिव धुनी लाए कैलाशैमा शिवले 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 शिव धुनी लाए कैलाशैमा शिवले। हे भगवान शिव धुनी लाए कैलाशैमा शिवले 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 शिवले हरे। गौरी शंकर भगवान को, उमा महेश्वर भगवान को। ल अब एक टुक्का है त। हरिओम। ल है त अब अर्को भाकामा है। हरिओम। बाँस काटेर बाँसुरी हुने, हे हरि डाली काटी लौरी हो। बाँस काटेर बाँसुरी हुने, हे हरि डाली काटी लौरी हो। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। बाँस काटेर बाँसुरी हुने, हे हरि डाली काटी लौरी हो। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। शिव बस्ने कैलाशमा त कृष्ण वृन्दावनमा, शिव बस्ने कैलाशमा त कृष्ण वृन्दावनमा। दर्शन गर्न चाहे हामी भक्ति राखी मनमा, भक्ति राखी मनमा। हे हरि हे हरि बाँस काटेर बाँसुरी हुने, हे हरि डाली काटी लौरी हो। बाँस काटेर बाँसुरी हुने, हे हरि डाली काटी लौरी हो। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको।
लाग्ने उनै गौरी माता। कृष्णजीका राधा प्यारी शिव ज्ञान दाता, शिव ज्ञान दाता। ए हरे ए हरे बाँस काटेर बाँसुरी हुने, ए हरे डाली काटी लौरे भो। बाँस काटेर बाँसुरी हुने, ए हरे डाली काटी लौरे भो। ए कृष्णजीलाई राधाकै माया, ए हरे शिवजीलाई गौरीको। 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 शिवजीलाई गौरीको, शिवजीलाई गौरीको, शिवजीलाई गौरीको। गौरी शङ्कर भगवानको उमा महेश्वर भगवानको ल अब बसौँ है त।
जय हो, जय हो।
अक्टोप्याडमा रिभब आइरहेको छ क्या, रिभब काट्नु, रिभब। अब ल अब हामीहरू यो ध्वनि यन्त्र पूज्यवर व्यास गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। हरिओम। ढोलकको चाँदी।
हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, स्थानीय देवी देवताहरूको, आयोजक परिवारको, परापर अखिलेश्वरी अखण्डकोटि ब्रह्मण्ड नायकी देवी कल्याणी भगवती काली दुर्गा भवानीको यो विशेष देवी भागवत कथाको आज सप्तम दिवसको सायं सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक सम्मान एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु।
जय जय हो, जय जय हो, जय हो, जय हो, जय हो।
त्यसै गरेर उपवाचकमा रहनुहुने परमादरणीय गुरु हितेश लम्साल गुरुदेवप्रति हार्दिक हार्दिक साधुवाद। त्यसै गरेर यज्ञाचार्य आदरणीय गुरु हरि सुवेदी गुरुदेवप्रति हार्दिक हार्दिक सम्मान। कला र गलाका धनी देशकै अब्बल गायक, जो देशमा सबैभन्दा व्यस्त र परिचित गायक भनेर चिनिनुहुन्छ, तपाईँ गाउँठाउँकै चेलो छोरो भतिजो आफन्त मन्जिल मोहन कार्कीज्यूलाई जोरदार तालीले सम्मान गरिदिइबक्सेला। दुईवटा कार्यक्रम छोडेर अहिले मलाई समय दिनुभएको छ, आफ्नो ठाउँ भएको हुनाले मन्जिलजी आउन मान्नु भएन है भनिदिन्छु म त भनेको थिएँ, अनि मिलाएर आउनुभयो, धेरै धेरै सम्मान। त्यसै गरेर अर्को कार्यक्रम हुँदा हुँदै पनि त्यो कार्यक्रमै बिचैमा छोडेर आउनुभयो, नसकिँदै कार्यक्रम नसकिँदै आउनुभयो। आदरणीय बाँसुरी वाद्यवादनमा अब्बल, धेरै धेरै कथाहरूमा अति व्यस्त गुरु, बाँसुरी गुरु, सबैले बाँसुरी गुरु भनेर चिन्छन्, हाम्रो ठाकुर भाटज्यूप्रति जोरदार तालीले सम्मान गरिदिइबक्छ होला। त्यसै गरेर हाम्रो ढोलकमा हुनुहुन्छ एम बस्नेतज्यू, जोरदार तालीले सम्मान गरिदिइबक्छोस्। त्यसै गरेर अक्टोप्याडमा हरेक यो मैले कुनै कथा गर्ने बेला पनि त्यो सङ्गीतहरू निकालिरहनुहुन्छ, खालि अक्टोप्याडमा साह्रै राम्रो अक्टोप्याड बजाउनुहुन्छ। लक्ष्मण रेउले जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर आयोजक परिवार जो यस देवी भागवत यज्ञ आयोजना गर्नको निम्ति प्रधान भूमिकामा रहनु भएको छ, तर उहाँ सधैँभरि आफू पछाडि बस्न चाहनुहुन्छ। हाम्रो आयोजक कमिटीको विशेष व्यक्ति आदरणीय निर्मला केसीज्यूप्रति हार्दिक हार्दिक सम्मान। मलाई आयोजक परिवारको नम्बर अर्थात् त्यो नामहरू दिइबक्सेला, नम्बर वाइज अध्यक्ष, सचिव, कोषाध्यक्ष के के हुन् तिनी सबै लेखेर आजसम्म नाम पनि थाहा पाइएन है। काम लगाए काम गरे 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 दिनमा 8-10 घन्टा कथा गर्ने है। हार्दिक सम्मान जसले गएको साउन महिनामा पनि यहाँ निर्मला केसीज्यूको नेतृत्वमा यहाँ श्रृङ्गारिक आरती र शिवपुराण कथा भएको थियो। मलाई निम्ता गर्नुभएको थियो, म पशुपतिमा मैले पहिले समय दिएको थिएँ, तसर्थ आउन पाइनँ। र अहिले शिवरात्रिको बेलामा कि त शिवपुराण गर्नुपर्ने कि त हामीले देवीको पुराण गरेर साम्ब सदाशिवजीलाई सम्मान गर्नुपर्ने। शिव र शिवा भनेको छ, शिवा भनेको गौरी, पार्वती, भगवती, सती भनी शिव भनेको साम्ब सदाशिव। तसर्थ देवी भागवत आयोजना गरौँ, हामी नारी नारी मिलेर गर्ने यज्ञ हो भन्नुभयो। हवस् हुन्छ भने मैले। र अहिले मेरो तत्कालै कार्यक्रम यहाँबाट 26 गते सुरु भयो, 25 गते सकेर रातारात हिँडेर आएर 26 गतेबाट सुरु गऱ्यौँ। आज 7 दिन बित्न आँटिसक्यो। एक दिन, 2 दिन, 3 दिन, 4 दिन गर्दै जाँदा यतिका 7 दिन बित्न आँटिसक्यो। हिजो आएको हो कि जस्तो लाग्छ। अब भोलि हाम्रो अन्तिम रात हुनेछ, सायद हाम्रो झाँकी पनि आउँछ कि, हाम्रो मन्जिलजीले त्यसको कोअर्डिनेसन गर्दै हुनुहुन्छ। भोलि बेलुका चाहिँ हाम्रो नरक वर्णन सम्बन्धीको झाँकी र हाम्रो त्यो पनि शिव ताण्डव भोलि विशेष झाँकी रहन सक्छ। हाम्रो मन्जिलजीले कोअर्डिनेसन गर्दै हुनुहुन्छ। भोलि हाम्रो अन्तिम रात र पर्सि हाम्रो बिदाई। यसपछि भएको अर्को कार्यक्रम, लगत्तै भएको कार्यक्रम चाहिँ अब चुनाव आउन थाल्यो भनेर नगर्ने भनेर रोकियो। तत्पश्चात यही दाङमै कार्यक्रम छन्, चैतमा छ, वैशाखमा छ। हजुरहरू अन्त अन्त कथा हुँदा पनि आउनुहुनेछ भन्ने अभिलाषा राखेका छौँ। गुरुलाई चिनेर घोराईबाट, दुधरासबाट, बिजौरीबाट, तुलसीपुरबाट भक्तजन आउँदै जे जसो सक्नुभयो दान गरिरहनु भएको छ। हार्दिक आभार, कृतज्ञता अर्पण गर्न चाहन्छु। टाढा टाढाबाट कथा सुन्न आउनुभयो। यद्यपि मैले दाङमा धेरै कथा गरिसकेँ, यही नारायणपुरमा पनि एकपटक अलि पहिले 5 वर्ष 75 साल 76 77तिर हो कि यो सर्वेश्वरी मन्दिरको लागि यज्ञ गरिएको थियो, त्यही नजिकै, यही नजिकै। र योभन्दा पर खैरानेर 2 ठाउँ यज्ञ गरियो, मकुन डाँडा गरियो, अलि यतापट्टि पर बाहुन डाँडा गरियो, पर भगवानपुर गरियो, सर्रानेर घोराई गरियो, धेरै ठाउँ कथा गरियो, चौघेरा गरियो, धेरै ठाउँ कथा भए। धारापानीमा एउटा यज्ञ गरियो, अत्यन्तै ऐतिहासिक यज्ञ गरियो। सुरुको पटक यज्ञ गरेर हरेक वर्ष त्यहाँ गुरुदेवहरू आउनुहुन्छ, हरेक साउन महिनामा कथा हुन्छन्। त्यो सुरुवाती चरणमा अत्यन्तै कष्टका बावजुद आफैले नेतृत्व गरेर यज्ञ गरियो र ठाउँ ठाउँमा आफ्नो दाङ भन्दा बित्तिकै साह्रै गर्व लाग्छ। यहीँ पढियो, यहीँ हुर्कियो। पद्मोदयमा पढ्दाखेरिमा नारायणपुरसम्म जाउँ भनेर साइकलमा पालै पालो चलाउँदै त्यत्तिकै रहरै रहरमा साइकलमा चलाएर आउनको लागि मात्रै पनि नारायणपुर साइकलमा आइएको छ है। त्यसो गरियो। त्यो भएको हुनाले यो आफ्नो गाउँ आफ्नो ठाउँ, बिजौरी पढियो तुलसीपुरतिर त्यस्तै नजिक। तसर्थ तपाईँहरूसँग पनि म आफ्नै हुँ। यही ठाउँ पढेँ, यही ठाउँ हुर्किएँ, ठाउँ ठाउँमा कथा भने तापनि आफ्नो ठाउँलाई प्राथमिकतामा राख्ने गर्दछु। तपाईँ सबैप्रति हार्दिक हार्दिक सम्मान। एकपटक आफ्नो लागि आफै ताली बजाउँ। तपाईँहरूले गर्दा यज्ञ सफल भएको हो। यति धेरै उपस्थिति, यति धेरै तपाईँहरूको आगमन हाम्रो अत्यन्तै गौरवको विषय हो। हामी यो नारायणपुरको क्षेत्रमा मैले सुने अनुसार पहिलो पटक देवी भागवत भएको अरे। श्रीमद् भागवत भन्ने र कथा सुन्ने गरिरहनुहुन्थ्यो। नयाँ नयाँ पुराणहरूको नयाँ नयाँ ज्ञानहरू आर्जन गर्नुपर्छ भनेर देवी भागवत आयोजना गर्नुभएको यो सायद पहिलो पटक देवी भागवत आयोजना गरियो होला यो ठाउँमा। र यसरी यज्ञ गरिरहँदाखेरिमा फरक फरक पुराणहरू सुन्दै जाँदा ज्ञान बटुल्नुपर्छ र त्यो ज्ञानलाई आफूले युटिलाइज गरेर जीवनमा के गर्नुपर्छ त भन्दा व्यवहारमा उतार्नुपर्छ र बल्ल नागरिक, धार्मिक, सांस्कारिक व्यक्तित्वको रूपमा हामी आफूले आफूलाई झल्काउन सक्छौँ। समादरणीय श्रद्धालु भक्तजन, देवी भागवत अन्तर्गत धेरै कथा र गाथाहरू हजुरहरूलाई सुनायौँ हामीले। सायंकालीन सत्रमा हामीले के गर्छौँ त भन्दा सत्सङ्ग प्रवचन गर्छौँ है, जसमा कसले कसरी परोपकार गर्छ, हामीले के गर्नुपर्छ, के गर्ने कसो गर्ने भनेर हरेक कुराहरू हजुरहरूलाई व्याख्या गर्ने गर्छौँ। मोह भनेको के हो, माया भनेको के हो, दान भनेको के हो, पुण्य भनेको के हो है, तसर्थ आशा भनेको के हो, नैराश्य भनेको के हो, धेरै धेरै हजुरहरूले सोधेर यो भनेको के होला भनेर सोधिदिनु भयो भने पनि त्योबाट पनि हामी हजुरहरूलाई प्रकाश पार्ने प्रयत्न गर्नेछौँ। भोलिको दिन मात्रै छ। तसर्थ गुरु यो सम्बन्धी मलाई सोध्न मन लागेको थियो, यो सम्बन्धी हाम्रो दैनिक जीवनमा आइपर्छ नि त, कसले के के भन्छ, आफूले नबुझेको गुरुहरूले भन्न नसकेका कुराहरू पनि हजुरहरूले सानो चिरकटोमा लेखेर लिएर दिनुभयो भने हामीले त्यसलाई प्रकाश पार्ने गर्दछौँ। सायंकालीन सत्र आध्यात्म सत्र हो र यो सत्सङ्ग सत्र हो। समादरणीय श्रद्धालु भक्तजन, यो यज्ञको मूलभूत उद्देश्य भनेको सामाजिक सद्भाव कायम गरौँ, आध्यात्म जागरण फैलाउँ, घर घरमा हुन लागेका नराम्रा क्रियाकलापहरू रोकौँ। अति नराम्रा नराम्रा क्रियाकलापहरू हुन्छन्। अहिले कलियुग आएर होला मान्छेले मान्छेलाई मान्छे नै गन्दैन। पशुसँग मान्छे डराउँछ, मान्छे मान्छेसँग झन् डराउँछ। बरु वनमा गएको बाघले मान्छेलाई देख्यो भने तर्सेला, अह मान्छेले मार्छ कि भनेर आफन्तैसँग मान्छे डराउनु पर्ने स्थिति छ। तसर्थ आफूले आफैलाई रक्षा गर्नको लागि परोपकारी बन्नुपर्छ, धार्मिक बन्नुपर्छ है। धार्मिक बन्नु भनेको के हो त भन्दा धर्मका लक्षणले निहित हुनु हो। धर्मका लक्षण छ, म त धार्मिक मान्छे हुँ भन्नुहुन्छ होला, तर धर्मका लक्षण छन् छैनन्, लक्षण हुनुपर्छ नि त। धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धृविद्या सत्यम क्रोध दशकम धर्म लक्षणम भनेको छ। धृति भनेको धैर्यता, क्षमाशील हुनुपर्छ। दमोस्तेयम भनेको आफूभित्रको घमण्ड, अहङ्कार, त्यसलाई के गर्नु भन्दा घटाउने। शौचम इन्द्रिय निग्रह अर्थात् इन्द्रिय निग्रह, सफा शुद्ध सुन्दर सफा हुनु। इन्द्रिय निग्रह, आफ्नो इन्द्रियलाई वशमा ल्याउन सक्नु। धीर विद्या भनेको गहिरो विद्या, जसले बाहिरी टुप्पा टुप्पाको विद्या होइन, भित्री ज्ञानलाई दिन्छ। सत्यमा भनेको सधैँभरि सत्यतामा रहनु, सत्य गर्नु, सत्यकर्ममा चल्नु, यही हो नियम। अक्रोधो भनेको क्रोधबाट हट्नु। रिसै नभए त को होलान् र कुन्नी के भन्छन् भन्ने बेलामा मेरो त मना पाप छैन, जे आए मुखमा पच्च बोलिदिइहाल्छु भन्छन् होइन, त्यही भन्छन्। त्यो बोलिसकेपछि अर्कोलाई पिर परिसकेपछि मुखमा बोले भनेर हुन्छ। नबोल्नु, कसैलाई पनि नराम्रो नभन्नु, अर्काको गुणगान गाउनु। जीवनमा मूर्ख र पटमूर्ख दुई किसिमका हुन्छन् है। तपाईँ मूर्ख पर्नुहुन्छ कि पटमूर्ख, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् है त। जीवनमा अर्काका कुरा काट्ने मूर्ख, फलानु यस्तो छ हेर हेर, फलानुले यसो गरे कि, यस्तो लाइ कि, यस्तो खाइ कि, फलानुले यसो भनी भनेर एउटाका कुरा अर्कोलाई लगेर लगाउने मूर्ख। अर्को महामूर्ख र पटमूर्ख अर्को छ, आफ्ना कुरा आफै गर्ने, म यस्तो हुँ म उसो हुँ भनेर आफूले आफ्नै बखान गाउने, त्यो चाहिँ महामूर्ख।
तपाईँ मूर्ख कि महामूर्ख आफै मूल्याङ्कन गर्नुहोस्। हो, धीरविद्या सत्यमा क्रोध दशकम धर्म लक्षण। क्रोध हुनु हुँदैन, यो धर्मका लक्षण भएपछि मात्र धार्मिक भइन्छ है। विभिन्न विभिन्न हामीले के गर्छौँ त भन्दा भगवान पनि विभिन्न रूप धारण गरेर धरतीमा आउनुभयो। कति कति रूप धारण गरेर आउनुभयो। एउटै रूपले भगवान आउनुभएको हो। गाईलाई भगवान मान्ने गरेको छ, कुकुर तिहारमा कुकुरलाई पूजा गर्छ, हो कि होइन? हो, भैरवको वाहन भन्छ नि कुकुरलाई। हो, शनिबारको दिन कुकुरलाई कुनै बिस्कुट केही खिलाउनुहोस्, त्यसले भैरवलाई शान्ति बनाउँछ है। माछो कुर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ त कहीँ ता योगी खुनी झैँ हुँदै। माछो बनेर मत्स्य अवतार बनेर आउनुभयो, कुर्म अवतार बनेर आउनुभयो, कछुवा अवतार, बँदेल बनेर आउनुभयो है, सुँगुर बनेर आउनुभएको, के भनेर पृथ्वीको उद्धार गर्न आउनुभएको हो कि होइन? त्यसै गरेर कहिले मगन्ते हुँदै मगन्ते बनेर आउनुभएको, को त भिक्षु माग्दै आउनुभएको वामन अवतार। क्रोधी भनेको अत्यन्तै रिसाको, क्रोधी जङ्गली हिरण्यकशिपु बनेर हिरण्यकशिपुलाई वध गर्नको लागि आउनुभएको नृसिंह अवतार। योगी खुनी झैँ हुँदै कहिले योगी कहिले खुनी हुनै पान गर्ने भएर आउनुभएको। नाना रूप लिँदै कलङ्क सधैँ भूभार हर्दा छदा, हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। हे भगवान, सधैँभरि विभिन्न रूपले आउनुहुन्छ, तपाईँ सदा सर्वदा हाम्रो हृदयमा बसिदिनुहोस् है, हाम्रो मनलाई शान्त बनाइदिनुहोस् भनेर भगवानप्रति हामीले के गर्नु त भन्दा चिन्तन गरिरहनु। त्यसै गरेर कसलाई पुज्नु त भन्दा भोले बाबालाई पुज्नु। आज त छन् के को दिन? शिवरात्रि होइन त? हो। श्रद्धा गरी शिव कथा नसुन्ने टीका नहोइनन् बिल मात्र जाने, गर्दैन जिह्वा शिव कीर्तनै जो त्यो भ्यागुताको हुनुपर्छ माने। अरे त्यत्तिकै ट्वार ट्वार गर्ने भ्याउतो मात्रै। जसले शिवको कथा गाउँदैन हो, कीर्तन गाउँदैन, अनि त्यो के काम लाग्यो त नि? हो, नजाने पनि गाउनुहोस्, जानेर त जसले पनि गाइहाल्छ नि त, नजाने पनि गाउनुपर्छ है। कहिले कहिले साह्रै लाज लाग्छ मलाई त नाच्न भन्नुहुन्छ होला, अब ऐना हेर्नुहोस्, आफै नाच्नुहोस्, आफूसँग आफ्नो के को लाज। ढोकामा चुकुल लाउनुहोस् कसैले देखेन भने है, अरूसित लाज लाग्छ चुकुल लाउनुहोस्, अनि आफैले गीत गाउनुहोस्। आफूले त्यो प्रतियोगितामा रियाज गर्नको लागि घरमा गर्छ गर्दैनन्, हो त्यसै गर्नुहोस्। हो, भक्ति भावले के गरिन्छ त भन्दा आफैले भगवान्लाई प्राप्त गर्न सकिन्छ। यहाँ ज्ञानले भन्दा भक्तिले भगवान्लाई प्राप्त गर्न सक्छ। एकपटक एउटा गाउँमा के थियो त भन्दा श्रीमान बितेकी श्रीमान अर्थात् श्रीमती बितेकी श्रीमानले एउटा छोरो पालेर बस्नुभएको, अर्थात् आफ्नो छोरोसँग बस्नुभएको। कालान्तरमा बाउ पनि बितिसकेपछि छोरो टुहुरो भएको, न त बाउ न त आमा, मागेर छोरालाई हुर्काउँथे भएर। यस्ता धेरै बा आमा छन् अहिले पनि। बाबाले छोरोलाई हुर्काउँदै हुर्काउँदै बसेका, कालान्तरमा बाउको पनि मृत्यु भयो, बाउ पनि मरे। त्यो सानो 6 वर्षको बच्चो टन्न खान पाए हुन्थ्यो भन्नु कहिले पनि मलाई भयो अब म खान्न भन्ने गरेर खान पाएन उसले। अब के गर्यो त भन्दा मामा घर जान्छ, अह तैँले गर्दा, तेरो बाउले गर्दा, तेरो बासी त बिहे गरिदिइसके पछाडि हाम्रो दिदी मरिन्, हाम्रो बहिनीलाई मारिस, तिम्रो त कुलङ्गार हौ भने भान्जालाई। जब तपाईँको केही छैन भने न त भान्जा न त के, तपाईँ पनि भन्दैनन्, तिमी भन्छन् है, त भन्छन् भान्जालाई। मामा घरमा बस्न दिन छोडे, घरमा आयो, घर केही पनि छैन, न त सम्पत्ति छ केही छ। माग्दै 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 खाने र कहीँ कतै अब त्यो बाटैमा सुत्ने, कहिले गाडी मुनि सुतेको छ बरा बोरोभित्र सुत्छ, त्यसो गरेर जीवन बिताउन थाल्यो। सानो 6 वर्षको बालकले, 6 वर्षको बालकले कहिले कता जान्थ्यो, कहिले कता जान्थ्यो, यताउता यताउता डुलेको छ, खेल्न मन गर्छ, अह कसैले खेलाउँदैनन्, फलानु आयो भन्छन्, नजिक कोही पनि पर्दैनन्, यस्तै हुन्छ। टुहुरो भइसके पछाडि सबैले हेर्छ, के थाहा तिनीहरूलाई थाहा छैन, जसले हेप्छ जस्तो व्यवहार गरिन्छ त्यस्तै व्यवहार भोलि आफूलाई पर्छ। के थाहा भोलि अर्को जन्ममा हामी पो टुहुरो हुने हो कि है। धेरै कथा आउँछन्। बाउले छोरोलाई जन्माएको, कालान्तरमा छोरो मर्यो, छोरो मरिसके पछाडि बाउले के गरेछन् त भन्दा भगवान् जसरी भने 5 मिनटमा भए नि छोरो बचाइदिनुहोस् भनेछन्। छोरो बाँचिसकेपछि छोरा भनेर बाउले अँगालो हाल्न लाग्थ्यो। के को छोरा? हँ, तिमी मेरो छोरा, हेर त कति दुःख गरेर भगवानको प्रसाद बनाएर तिमीलाई छोराको रूपमा पाएको। ए छोरो भन्न लाज लाग्दैन? पूर्वजन्ममा तिमी मेरो छोरो थियौ, अहिलेको जन्ममा म तिम्रो छोरो। भन छोरो तिमी कि म? छोरोले भनेछ। त्यस्तै यो बाबुले पनि के गर्यो त भन्दा सबैबाट तिरस्कृत हुँदा पनि अह ज्यान त बचाउनु पर्यो। माग्दै खाँदै गर्थ्यो। कोही बुढापाका देखिसकेपछि बा गोजामा केही छ खाने ल्याउनुहोस् न भन्थ्यो। उसलाई खानाको मात्र पिर हुन्थ्यो पर। समय बित्दै गयो। एक दिनको समयमा उसले के गरेछ त भन्दा हिँड्दै दो बाटोमा भौतारिएर हिँडेको रहेछ। अलि पर जाने बेलामा तल कसैले भारी बोकेर लिएर आएर चौपारीमा बिसाएको भेट्यो। नजिकै गएर ए बा ए बा भन्यो। है बाबु मलाई केही खाने ल्याउनुहोस् न। केही छैन बाबु, तल खेतमा बेलौती भेटेको थिएँ, ला यही खा, कस्तो भोक लागेको छ भन्यो। अनि के गर्छस् त बाबु? यस्तै रहेछ जिन्दगी, बाबु पनि गए आमा पनि मरिन् भने त्यसैलाई सम्झिँदै तिनी बुढा मान्छे त्यहीँ बसे। बा भने हजुर, अनि मैले पेटभरि खाना पाइने ठाउँ कहीँ हुन्न? अनि उसले भने, बाजेले भने त्यसो हो भने बाबु मैले आज तँलाई एउटा बाटो बताउँछु त त्यतैबाट जा, त्यो ठाउँमा पेटभरि खाना पाइन्छ। उस खुसी भयो गदगद, ए ल भनिहाल्नुहोस् त, भनिहाल्नु, म हिँडिहाल्छु, कस्तो भोक लागेको छ। उसलाई त खानासित सरोकार छ। अनि बताइदिएछन्, ऊ यो बाटो पूर्वतिरबाट जाऊ, अलि यतापट्टि उत्तरतिर लाग, तेर्से तेर्से हिँड्ने बेलामा पर एउटा मन्दिर आउँछ, त्यो मन्दिरमा तिमी जस्ता ससाना बटुक पढ्छन्, तिमीलाई खाना दिन्छन्। उस्तै परे मन्दिरमा केही सेवा गर्न राख्यो भने चाहिँ पैसा पनि पाइन्छ। खुसी भयो, ओहो बा हो र, त्यहाँ भातै खाना दिन्छन्, पेटभरि खाना पाइन्छ नि है? अँ हो पाइन्छ, जाऊ। अलि पर जा, बा म गएँ है, ल जा, जाऊ जाऊ हस्। त्यता गएर फेरि उत्तर लागेर जाने भन्नुभयो के र दाहिने गएर फेरि देब्रे जाने भन्नुभयो है? हो हो बाबु हो। गयो। गइसके पछाडि जब अलि पर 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 जान लागेको, साँझको झमक्क हुन लागेको, जङ्गल नेर पुग्यो, टुङ टुङ आवाज आयो, घन्टी बजेको। आहा मन्दिर रहेछ कि क्या हो? त्यो सानो 6 वर्षको बालक बरा के गर्यो त भन्दा अब नजिक नजिक कताबाट आवाज आएको छ त्यतै त्यतै बाटोबाट हिँड्यो। हिँडिसके पछाडि अलि नजिक अलि नजिक गइसकेपछि साँच्चै मन्दिर रहेछ। साँझको सन्ध्या आरती गर्न लागेका रहेछन्, त्यहाँ टुङ टुङ घन्टी बजाउँदै बाजा बजाउँदै आरती गरिराखेका रहेछन्। आहा गेटमा गयो। आरतीको बेलामा ढोका लगाउनु हुँदैन, सन्ध्याको बेलामा ढोका लगाउनु हुँदैन, ढोका खोल्नुपर्छ, बत्ती बाल्नुपर्छ, दैलोमा बत्ती बाल्नु, ढोकामा बत्ती बाल्नु, मैरीमा बत्ती बाल्नु र देउतालाई बत्ती बाल्नु साँझको बेलामा है। एउटा मैरीमा अनिवार्य बाल्नु, ढोकामा दुईवटा पाला बाल्नु, त्यसै गरेर अर्को देउताको ठाउँमा बत्ती बाल्नु, जम्मा 4वटा बत्ती बाल्नै पर्छ है साँझको बेलामा। सायद तपाईँ सबैले गर्नुहुन्छ, ज्ञानी हुनुहुन्छ, छैन भने भोलिबाट बाल्नुहुन्छ यति भनेको सुनेर है। त्यसै गरेर त्यो सुनिसके पछाडि आरती गर्न लागेको बेलामा गएर सबैले मन्त्र पढ्न लाग्यो, पछाडि बसेर उभिराख्यो, फाटेको जाँय लगाएको छ, फाटेका कपडा लगाएको छ, देख्दाखेरिमा दुखी छ, पीडित छ, फेरि सानो बच्चो। सबैले बोल्दै गर्दा मन्त्र पढ्दै पढ्दै पछाडितिर हेर्न थाले, यसो गर्दै सबैले हेरेका थिए। अँ अँ खाना आएको खाना भन्छ उसले त, म खाना आएको यहाँ खाना पाइन्छ अरे भन्यो। चुप चुप गुरुले आरती गर्छन्, चुप चुप भन्यो। अनि ऊ चुप्प लाग्यो। आरती गरे अनि फेरि प्रसाद बाँड्ने भनेर मिश्रीका टुक्रा र तुलसीको पत्ता अनि सबैले बाँडेर खाए। मैले पनि खान पाउँछु भनेर भन्यो। अँ पाइन्छ लौ। आरती गरिराखेका बुढा गुरुले त्यसलाई पनि मिश्रीको टुक्रा र तुलसीको पत्ता दिए। तुलसीको पत्ता खायो, मिश्री पनि खायो, प्रसाद खायो। अनि सबैले के गरे, आफ्नो सेवामा गए। साँझ आरती गरिसकेपछि फलानु यो पढ्ने, एउटाले यो गर्ने, एउटाले यो गर्ने, सबै काम बाँडिएको हुने। अनि ऊ त एक्लै भयो, कहाँ जानु खै, कहीँ जानु भएन। अनि बुढा मान्छेले भन्नुभयो, ए बाबु हजुर तिमी कहाँबाट आएको? म पर कहाँ न कहाँबाट आएको, कता कता धेरै पर। एउटा बुढा मान्छेले भन्नुभयो, हिँड्दै हिँड्दै तल नदीमा झरेँ, फेरि उकालो निस्केर यतातिर आएर बल्ल आएको, यो घन्टी बजेको सुनेर आएको। अनि बा बा भन्छ उसले, है भने। अनि यहाँ पेटभरि खाइन्छ भनेर मलाई पठाएका हुन्, खान पाइन्छ अरे के यहाँ? अनि कति बेला खान पाइन्छ भन्यो उसले। ए पाइन्छ पाइन्छ, हस् बस। अनि तिम्रो बाबा खै? खै मेरो त आमा पनि सानैमा मर्नुभएको अरे, बाबा पनि मर्नुभयो, 6 वर्षको हुँदा मर्नुभएको, म बल्ल 7-8 वर्ष हुँदैछु। ए हो, कोही छैन आफन्त? थिए के र आफन्त, मामा घरतिर बस्न आइस भनेर मलाई लट्ठीले हान्छन्, मामा घर गइनँ। गाउँघरतिर मैले माग्दै खाँदै गर्थेँ, अनि मलाई देखेपछि सायद पर्दैन भनेर पर परैबाट मान्छेले देख्दा बित्तिकै ढुङ्गा हान्न थाले। अनि बाटोमा हिँड्दै थिएँ, बुढा मान्छेले पठाइदिनु भयो, अनि यतातिर आएँ म त। भन्छ उसले, सानो बच्चो न भयो भर, ठिक छ बाबु बस। बसाल्यो। अत्यन्तै माया लाग्यो, साधु थिए, सन्यासी थिए, उसलाई स्याहार गर्न थाल्यो। ल ठिक छ, तिमीले खाने हो, खाना खाने हो, हस् बाबु, हामीले साँझ सधैँभरि हामीले रोटी खाने गरेको छ, अहिले गर्मीको समय पनि हो, बेलुका रोटी खान्छौँ, बिहान खाना खान्छौँ, भोलि बिहान भात खाने है। हस्, उसले खायो। तर सुन त, अब तिमीले खाना भात त नभन्नु है, प्रसाद भन्न। हस्, उसलाई प्रसाद भन्न सिकाउनु। अनि यो प्रसाद भनेको के हो? थोरै हो नि त प्रसाद भने त धेरै खान दिन्न नि त, मलाई त पेटभरि खान मन छ, त्यही भएर आएको। भन्दा होइन बाबु, भगवान्लाई अर्पण गरिसके पछाडि त्यसलाई प्रसाद भन्छन् भनेर बताउनु भयो। भगवान्लाई अर्पण गरेको प्रसाद हुन्छ, त्यो पेटभरि खान पाइन्छ, यहाँ त प्रसाद पेटभरि खान पाइन्छ नि। ए ल हस्, समय बित्दै गयो, आज भोलि पर्सि निका पर्सि गर्दै जाँदा सबैले पूजा गरेका छन्, पढ्न हिँड भन्छन्, अह म त पढ्दिनँ। त्यो केटाकेटीलाई के थाहा भएर, पिट्नु भएन, पिटेपछि निस्केर जाला भन्ने पिरे गुरुलाई, बुढा मान्छेलाई। ए बाबु पढ भन्दा अह पढ्दिनँ। सबैले भजन गरेका छन्, नजिक बसेर यही मजुरा बजाऊ है, ल तिमीले पढ्नु परेन मजुरा बजाऊ, यिनीहरूले भजन गाउँछ मजुरा बजाऊ भन्दा झुम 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 मजुरा बजाएको छ, मिलाएर बजा न भन्छन् अरूले, मिलाएर बजाउन थाल्यो। भजन तैँले कस्तो गाउनु रहेछस् खै गा त, सँगसँगै गाउन थाल्यो। गर्दा गर्दा उनीहरूसित भजन गाउने र मजुरा बजाउने सिक्न थाल्यो। भोलिबाट उनीहरूले पढ्न थाले, बाबु तिमीलाई दिक्क लाग्दैन, यस्तो गर न है, अब तिमीले यो मन्दिरको सेवा गर्नुपर्छ, फुल बगैँचा छ नि, यो बगैँचामा पानी चार्ने, तिमीले पानी चार्ने, अनि बिहान बिहान पूजा हुन्छ, बेलुका बेलुका पूजा हुन्छ, सधैँभरि फुल टिप्ने, थोरै थोरै जुन डालीमा धेरै फुल छन् एउटा एउटा फुल टिप्ने, यो बगैँचाको फुल टिप्ने र फुलमा पानी चार्ने, झार गोड्ने गर्ने है, हुन्छ? यति गर्न सक्छौ? ए तपाईँले त मलाई काम लाउनु पो लाउनु भयो। हेर त तिमी जस्तै सबै सासाना बाबुहरू छन्, सबैले मिलेर गर्छन्। उसको सेवा बर्तन सफा गर्नु हो, उसको सेवा पूजा भाँडा सफा गर्नु, उसको सेवा खाना पकाउनु, उसले बिहान बिहानै पोछा लगाउँछ, सबैले बाँडेर गरेका छन् काम। हेर त, अर्कोले करेसाबारी गर्छ, बिदाको दिनमा झन् यिनी सबै मिलेर बारी खान्छन्, सबै मिलेर गर्छन्। तिमी पनि यिनीसँगै मिलेर गर्ने अरू बेलामा यिनीहरूले पढ्ने बेलामा कि त तिमीले पढ, होइन भने चाहिँ के गर त भन्दा काम गर, होइन भने पढ, काम गर्नु पर्दैन। ए बरु म काम गर्छु, म त पढ्दिनँ। फेरि सानो उमेरमा काम गर्नु पऱ्यो नि बरु खुसी, पढ्न नपरे हुन्थ्यो भगवान्, पढ्न नपरे हुन्थ्यो भन्ने हुने केटाकेटी उमेरमा। अनि हुन्छ, उसले काम गर्न थाल्यो। एक दिन, दुई दिन, तिन दिन, चार दिन गर्दै समय बित्दै गयो, धेरै समय बित्दै गयो। एकादशीको दिन आएछ। एकादशीको दिन हरेक दिन बिहानतिर प्रसाद खाने, बालभोग खाने भन्ने चना भुटेको छ, चना खाएको छ, उसिनेको चना। अनि फेरि अलि बेर पछाडि खाना खाएको छ, अलि बेर पछाडि फेरि बालभोग भनेर दिउँसो बालभोग खाएको छ, फेरि पछाडि फेरि खाना खाएको छ। दिनमा 4 समय 4 प्रहर खाने बानी लगाएको उसलाई। उसले के गर्यो त भन्दा अब बिहान त केही पनि खान दिन्नन्। गुरु गुरु भोक लाग्यो। ए बाबु आज त एकादशी हो नि। अह मलाई थाहा छैन, मलाई त खान पाउनु पर्यो। उसले व्रत भनेको उसलाई थाहै छैन। होइन बाबु आज त खान मिल्दैन, यहाँ त प्रसाद।